मेरो बनाउनु पर्ने हो नि त, यहाँको ऊ छिटो पोस्ट।
बैठकको लागि, सभाको लागि र अब आउने शैक्षिक क्षेत्रमा मेडिकलका छोराछोरीले पनि मेडिकल पढ्न पाउन्, त्यो पनि सुदूरकै भूमिमा भनिकन त्यहाँको आउने बजेट र अबको कर्मचारीका लागि चाहिने बजेटदेखि लिएर त्यहाँको पूर्वाधारको बजेटको लागि हामी सुदूरको गेटामा आएका थियौँ।
बाबु तिमीहरू बस्नु छोरो, अगाडिका बस छोरो, बस्नु ल बाबा। हो, तिमीहरू बस छोरो, बस।
यद्यपि त्यस पश्चात चाहिँ यस कैलालीको क्षेत्र नम्बर 2 को यस क्षेत्रमा चाहिँ विशेष गरी खेल क्षेत्रमा ठुलो खेलाडी उत्पादन गर्न सक्ने ठाउँ, शिक्षा क्षेत्रमा पनि यहाँको अनुभव लिनका लागि चाहिँ एकपटक यो कुनै कार्यक्रमको लागि तयार पारेको तालिका होइन र उहाँ चाहिँ यहाँ आउनका लागि चासो देख्नुभएको र खेल क्षेत्रमा यहाँका खेलाडीहरू यहाँको ठाउँ हेर्नका लागि माननीय मन्त्रीज्यूको।
राम्रो सब विद्यार्थी बस कान्छ, बस बेटा।
खेल मैदान पालिकाभरिकै एउटा मात्रै खेल मैदान, यसको चाहिँ गर्नुको लागि डिपिआर बनिसकेको छ।
अलिकति फोटो खिचेको हुन्छ।
यसलाई चाहिँ मैले माननीयज्यूलाई पटक पटक चुनावभन्दा अगाडि पनि अहिले पनि झकझकाइरहेको छु। यो चाहिँ जसरी हुन्छ यसलाई चाहिँ गर्नुपर्नेमा अब उहाँलाई पनि मैले गरिरहेको छु। हजुरहरूले पनि यो बारेमा सोचेर यो एउटा मात्रै खेल मैदानलाई अगाडि बढाइदिनु पालिका अनुरोध चाहिँ गर्दछु है।
हुन्छ, अब धन्यवाद सबैजनालाई। अब मान्यज्यूले भन्नुभयो जसरी नै अब हाम्रो यो खासै तालिकामा भएको त थिएन आज यसरी आउने भन्ने। विशेष गरी हामी भोलि गेटाको सेनेट बैठक छ, यसमा यो ठाउँको जनप्रतिनिधिहरू विशेष गरी माननीय केपी खनालज्यू अनि त्यसपछि अहिलेको सामान्य प्रधानमन्त्रीज्यू पनि गेटा युनिभर्सिटीप्रति एकदमै पोजिटिभ पनि। एउटा मेडिकल विश्वविद्यालय चाहिँ अब यो देशमा हुनैपर्छ। त्यसमाथि पनि सुदूरपश्चिम यत्रो समयदेखि जहिले पनि दूर दूर मात्र भन्दै आयौँ, अब चाहिँ काठमाडौँबाट नजिक काठमाडौँको विद्यार्थीहरू यता पढ्न आउनु पर्यो भन्ने किसिमले चाहिँ अब यताको विश्वविद्यालयमा पनि लगानी गरौँ, कति यताको विद्यार्थीहरू काठमाडौँ पढ्न जाने, अब उताको पनि आउनु पर्यो भन्ने किसिमले चाहिँ एउटा राम्रो मेडिकल विश्वविद्यालय पनि बनाउनु पर्यो, त्यहाँबाट डक्टर पनि उत्पादन गर्नु पर्यो होइन। अनि छन त योजना मान्यज्यूले भने अनुसार नै हामीलाई पहिलादेखि सुनाइयो, तर अहिलेसम्म अब कहिलेदेखि एडमिसन सुरु गर्ने हो, कहिलेदेखि पढ्ने हो भन्ने कुरामा त्यति स्पष्टता थिएन। अब हामी भोलि सेनेट बैठक छ, भोलि सेनेट बैठकमा हामी चाहिँ अब आउने अबको एकाडेमिक सेसनबाट जसरी होइन पढाइ सुरु गर्नको लागि हामी हाम्रो तर्फबाट हामी प्रतिबद्धता जनाउँछौँ। र शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेलकुद क्षेत्रमा अहिलेको सरकार, मन्त्रालयहरू, मान्यज्यूहरू एकदमै प्रतिबद्ध हुनुहुन्छ। हामी सकेसम्म युवाहरूलाई शिक्षामा, खेलकुदमा जोडेर नै सबैजनालाई अगाडि लग्ने हाम्रो योजना पनि छ। यता अब धेरै टाइम अब भाइ बहिनीहरू खेलेको छ, अँध्यारो हुन आँट्छ अहिले बलदेखि त होइन, पछि फेरि आउँला, अहिलेको लागि अवलोकन गर्न मजा आएको।